नमस्ते सम्पूर्णमा, म विक्रम भण्डारीको तर्फबाट हृदयङ्गत नमन टक्राउन चाहे। आज म तपाईहरुको सामु एउटा स्मार्टफोन कन्ट्रोल रोबोट लिएर आएको छु। कृपया सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो रोबोटको आउटलुक। यो रोबोटको सम्पूर्ण डेमोन्स्ट्रेसन चाहिँ मैले मेरो यो भिडियोमा देखाउँदैछु। कृपया सम्पूर्ण भिडियो हेरिदिनु होला। यसलाई चाहिँ मैले बनाएको सफ्टवेयरबाट यसलाई म कन्ट्रोल गर्दैछु, जुन यहाँ रहेको छ। यो तपाईँ देख्न सक्नुहुन्छ, यो सफ्टवेयरबाट म चाहिँ यसलाई कन्ट्रोल गर्न गइरहेको छु। बाँकी डेमोन्स्ट्रेसन यो भिडियोमा हेर्नुहोला।
तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ रोबोटको साइड लुक, फ्रन्ट लुकमा तपाईहरु यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ रोबोटको आउटफिट रहेको छ। यो चाहिँ यताको साइडबाट सबै आउटलुक हेरिसकेपछि म अब तपाईहरुलाई यसको थोरै डेमोन्स्ट्रेसन देखाउन चाहन्छु।
यसभित्र माइक्रो कन्ट्रोलरहरू युज गरेको छ, प्रोग्रामिङबाट बनाइएको छ, जुन चाहिँ म आफैले बनाएको सफ्टवेयरबाट मैले यसलाई चलाउन जाँदैछु। यो चाहिँ सफ्टवेयर म खोल्दैछु, हेर्नु है। यो सफ्टवेयर जुन छ यो म आफैले बनाएको सफ्टवेयर र यो चाहिँ अब के के गर्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। अब यहाँ स्क्रिनमा हेर्नु होला, स्क्रिन स्टार्ट हुने बित्तिकै सेटअप इनिसियलाइज भन्नुहुन्छ यसमा।
अलि अगाडि आऊ सबैजना, अलि अगाडि आऊ।
स्टार्ट भएको छ यो। लाइट बलिसकेको छ त्यहाँ स्क्रिनमा। System booting up, setup initialize, अर्थात् यो चाहिँ अब रेडी भएको छ। कनेक्ट हुन यसो टाइम लाग्छ। यो चाहिँ कनेक्टेड लेखिसकेको छ, कनेक्ट भयो। अब हेरौँ है त, म यसलाई चलाएर देखाउँछु। यो चाहिँ यसको चल्ने फङ्सन भयो होइन। अब मैले यसलाई कहीँ गएर मैले यहाँ कुनै म्यासेज बोलेँ भने उसले त्यहाँ डिस्प्ले गर्नेछ। जस्तो मैले के हेलो क्षितिज, क्षितिज चाहिँ उसको नाम हो, हेलो। अब त्यहाँ उस स्क्रिनमा हेर्नुहोस्, उसको त्यहाँ देखाएको छ मैले बोलेँ। अब हेर त्यहाँ।
यो टेक्स्ट लेखेर मात्र नभई मैले यसलाई साउन्डबाट पनि कन्ट्रोल गर्न सक्छु। अर्थात् मैले यो तपाईँहरू माइकको अप्सन देख्दै हुनुहुन्छ, यदि त्यहाँ मैले क्लिक गरेर केही बोलेँ भने त्यो म्यासेज त्यहाँ जानेवाला छ। पहिला म एलसिडी क्लियर गर्छु। अब म यसमा क्लिक गर्न जाँदैछु। Hello how are you, यहाँ हेलो how are you त्यो आइसकेको छ। यदि म यसलाई सेन्ड गरेँ भने तपाईँहरू हेर्न सक्नुहुन्छ, Hello hello how are you, यो चाहिँ साउन्डबाट पाएको छ।
अब त्यससँगै मैले यो रोबोटदेखि त्यहाँसम्मको डिस्टेन्स पनि मैले मेजर गर्न सक्छु। यहाँ तपाईँलाई हेरौँ, यहाँ यस्तो कन्ट्रोलरहरू छ, डिस्टेन्स भनेर लेख्नु मैले यहाँ क्लिक गरेँ भने त्यो डिस्टेन्स त्यहाँ देखाउँछ। हेर डिस्टेन्स 126 सेन्टिमिटर, त्यहाँदेखि त्यहाँसम्म एकुरेट मेजरमेन्ट हो, 0.02 मिलिमिटर पनि फरक पर्दैन। हजुर, त्यो यो इन्टरफेसदेखि त्यहाँसम्म जस्तै।
अब म तपाईँहरूलाई यो डिस्टेन्स फङ्सनालिटी देखाउँदैछु। जस्तो कि मसँग यो अब्सट्याकल छ जुन मैले यदि यहाँ राखेँ भने उसले यहाँ डिस्टेन्स डिटेक्ट गर्नेवाला छ। तपाईँ देख्न सक्नुहुन्छ मैले कतिको दूरीमा राखेको छु र अब म डिस्टेन्स क्लिक गर्छु, त्यो चाहिँ स्क्रिनमा अब देख्न सक्नुहुन्छ डिस्टेन्स 7 सेन्टिमिटर, डिस्टेन्स 7 सेन्टिमिटर तपाईँ देख्नुभएको छ। अब म यसलाई अलिकति टाढा राख्छु। अलिकति टाढा राखेँ भने यसलाई अब म डिस्टेन्स क्लिक गर्दा तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ डिस्टेन्स 17 सेन्टिमिटर आएको छ।
त्यससँगै मैले यसको टेम्परेचर डिटेक्ट गर्न सक्छु। यो भनेको वर्ल्डको second most accurate temperature sensor लगाएको छु। त्यो टेम्परेचर देख्न सकिन्छ, हेर्नु।
म यसलाई टेम्परेचर क्लिक गरेँ भने तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ टेम्परेचर 34.18 डिग्री सेल्सियस त्यसले रिड गरेको छ। यो चाहिँ one of the most accurate sensor मध्येमा पर्छ।
फङ्सन भनेको यसले ग्यास लेभल डिटेक्ट गर्छ। जस्तो कुनै घरमा लिकेज छ भने त्यो चेक गर्नको लागि मैले अहिले चाहिँ ग्यासको लेभल हेरौँ है त। यहाँ को हेर्न आउँछ ग्यासको लेभल कति छ? कति? 80 छ होइन? यो चाहिँ यसको सेन्सर एरिया हो। 126 भएन, अब बढ्दै जान्छ यो। अब सडन ब्यारियर क्रस भएपछि यो भनेको डिटेक्ट 250 लेभल क्रस भइसकेपछि ग्यास लेभल डिटेक्ट गरेर यो बजर बजिरहेको छ।
यो यसले ग्यास लेभल, अल्कोहल लेभलहरू पनि डिटेक्ट गर्छ। म यहाँ ग्यास लेभलको डेमो देखाउँदैछु। त्यहाँ हेर्न सक्नुहुन्छ 116 छ ग्यासको लेभल। अब चाहिँ यदि मैले त्यसको नजिकै कुनै ग्यास लगेर राखिदिएँ भने त्यसको लेभल बढ्न जान्छ र त्यसको रिजल्ट के हुन्छ त्यो म पनि तपाईँलाई देखाउँछु। यो चाहिँ एउटा लाइटर भयो। यदि मैले यो लाइटरलाई यो सेन्सर थिम लगेँ भने यसले ग्यास चाहिँ लेभलमा बढाउँछ। जब मैले त्यो डिटेक्ट गरिरहेको हुन्छ उसले इनसाइड, अनि त्यसमा मैले फेरि ग्यास लेभल क्लिक गरेँ भने उसले चाहिँ के गर्छ तपाईँहरू हेर्नुहोला। ग्यास आइरहेको छ यसबाट। अब हेर्नुहोस् है त, म यहाँ मोबाइलमा ग्यास लेभल क्लिक गर्छु, तपाईँ देख्न सक्नुहुन्छ gas level 634 alert gas detected भन्दै यो बजर पनि बजिरहेको छ। अर्थात् यसले यो लाइटरको ब्युटेन ग्यास डिटेक्ट गरेको छ। अब म यसलाई क्लियर गर्न सक्छु यो बजर हटाउनका लागि। यो क्लियर भइसकेको छ।
If you like this video, please do like, comment, share and subscribe to this YouTube channel.